राष्ट्रपति कार्यालयको सुरक्षाको जिम्मा कसको? प्रधानमन्त्री निवास सुरक्षाको जिम्मा कसको? सोधिदिनु होला त्यो सेनाका मान्छेहरूलाई। नेपाली सेना अगाडिको नेपाल भन्ने शब्द हटाइदिँदा हुन्छ। हामीले नारा लायौँ, वीरेन्द्रको वंशनाश कसले गर्यो? ज्ञानेन्द्र र पारसलाई आरोप लायौँ। राजा वीरेन्द्रको चाहिँ वंशनाश हुँदा त्यसको सुरक्षाको जिम्मा कसलाई थियो? नेपाली सेना। आफ्नो परमाधिपतिको चाहिँ को अफिसको सुरक्षा गर्न नसक्ने सेना अब नेपालमा कल्याप्स गर्दा हुन्छ। नेपाली सेनाको बारेमा रिथिङ्क गर्न जरुरी छ र पुनर्बहस गर्न जरुरी छ। एक। दोस्रो, सशस्त्र भन्ने त सशस्त्र राष्ट्रिय अनुसन्धान विभाग त यो डिजल भान्दा हुन्छ, डिजल भान्दा हुन्छ। यिनीहरू नेपालको लागि होइनन्, यी विदेश कसका कसका हुन् त्यो पर्दा पछाडि अहिले म ठ्याक्कै नाम लिन खगेनजी, यी कसका दलाल चाकर हुन् यिनीहरू। के अरे नेपाली सेनाको हेडक्वार्टरबाट सिंहदरबार र सर्वोच्च अदालतको डिस्टेन्स कति छ होला सोधिदिनु होला सेनाका हाकिमहरूलाई। अरू कुरा होइन सुन्नु ए
हामीले त सबैले तारिफ गरेका छन्। सबैले तारिफ के गर्यो भने सेनाले चाहिँ नि सेफ ल्यान्डिङ गर्यो, राम्रो बाटो अपनायो, जनतालाई मारेन, कसैले मारेन।
सुन्नु, सेनाले सेफ ल्यान्डिङ गरे हो, मन्त्रीको पनि विज्ञापन खोलाउँछ जङ्गी अड्डाले, सेनाले राम्रो गरेको भन्नु ठान्नुहुन्छ होइन?
छ त अहिले नयाँ सरकार, अन्तिम सरकार बनाएको छ नि, बनिसक्यो त, बनिसक्यो, अन्तिम सरकार छ अहिले।
होइन ठान्नुहुन्छ? जनताबाट निर्वाचित भएर गएको राष्ट्रपतिलाई राजीनामा दिनको लागि प्रेसर दिएको कुरा सामान्य ठान्नुहुन्छ? एक दुईजना नेता मर्दा के हुन्छ त? मर्छ क्या भने राज्यको सम्पत्ति राज्य नेसन जोगाउनु पर्दैन सेनाले?
त्यसो केपी शर्माले जोगाएर गलत गर्यो।
होइन, म कसलाई त्यतातिर नजानु न तपाईँ।